आदरणीय दर्शकवृन्द, नुवाकोट श्यामसूर्यको तर्फबाट नमस्कार छ। आज म तपाईँहरूलाई यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा यो सनफ्लावरबाट तपाईँहरूलाई सम्झिरहेको छु। यहाँ हाम्रो यहाँ चाहिँ यहाँ सनफ्लावर पुल छ। यहाँ माथिबाट तपाईँ जग्रिङ गर्न आउनुहुन्छ होइन, माथिबाट के अरे बङ्गालमुखी मन्दिरबाट, यता गुरुश्वरी मन्दिरबाट तपाईँ जग्रिङ गर्दै हेरिरहनु भएको छ। बिहान निस्किनुहुन्छ, त्यसपछि कालो पुल हुँदै शान्ति टोल, कालो पुल, नवदुर्गा मन्दिर र यहाँ सानो पुल शेषमतीबाट तपाईँहरू यहाँ जग्रिङ गर्न आउनुहुन्छ। यहाँ विगत 10 वर्षदेखि चाहिँ यसै चित्रलाई आधार बनाएर हाम्रो ककनी गाउँपालिकाका आरुखर्कका हाम्रो चाहिँ 84 वर्ष आमा हुनुहुन्छ। यहाँ यो सानो पुलमा 84 वर्ष आमा, यहाँ आमाले यहाँ के के राखिरहनु भएको छ तपाईँलाई देखिरहेको छु। यहाँ तरकारी छ है, आमाले तरकारी राखिरहनु भएको छ। आमाले यहाँ तपाईँहरूको दाल हुन्छ, दाल त्यतिकै नखानु होला होइन, दाल यो चाहिँ कर्कलो मिसाएर खानुभयो भने एकदम चाहिँ तपाईँलाई एकदम राम्रो हुन्छ, भिटामिन दिन्छ। त्यसपछि हरेक कुरा आमाले यहाँ चाहिँ सागपात बेलुका बिहान बिहान 7 बजीबाट बेलुका 9 बजीसम्म हाम्रो उहाँ ककनीको चाहिँ साउनी आइरहनु भएको छ। हाम्रो यहाँ नजिकै घन्टी मिडियाका कार्यक्रम सञ्चालकज्यू यहाँ हुनुहुन्छ। यहाँको 99 डिजिटल फोटो स्टुडियो रहेको छ। यहाँ तपाईँको हरेक कुराहरू यहाँ मोबाइल मर्मत गर्ने, फोटोकपी, लेमिनेसन, उहाँ यहाँ अनलाइनको खाना पनि भने यहाँ आइसक्रिम पनि पाइन्छ। हाम्रो पुरुषोत्तम दाहालज्यू यहाँ कबिलास खबरमा हार्दिक स्वागत छ उहाँलाई, हार्दिक स्वागत छ है, हार्दिक स्वागत छ।
ए बुढा, हेलो, नमस्कार। डटकमलाई
यहाँ तपाईँहरूलाई अन्त जानै नपऱ्यो नि, ठ्याक्क सनफ्लावर पुलमा आउनुभयो भने यहाँ हाम्रो चाहिँ पुरुषोत्तम दाहालज्यू घन्टी मिडियाको कार्यक्रम सञ्चालकज्यूको आएर यहाँ आफूलाई चाहिने बालबच्चाको लागि हरेक कुरा यहाँ फोटोकपी र हरेक यहाँ फोटो पनि खिचिन्छ। तपाईँको डिजिटल हरेक कुराको अनलाइन मार्फत तपाईँको यहाँ चाहिँ काम हुन्छ। 99 डिजिटल फोटो स्टुडियो, फोटो तथा भिडियोग्राफी सम्बन्धी सम्पूर्ण काम गर्ने साथै स्टेसनरी, गिफ्ट, इलेक्ट्रिक पसल, अन्य सेवाहरू यहाँ मोबाइल मर्मत, फोटोकपी, लेमिनेसन गरिन्छ। यहाँ अनलाइन फर्म पनि भन्छ, यहाँ प्रिन्ट लगाए। म उहाँसँग छोटो मिठो कुराकानी गर्नु पनि गर्नेछु। हाम्रो चाहिँ पुरुषोत्तम घन्टी मिडियाका कार्यक्रम सञ्चालक चाहिँ पुरुषोत्तम दाहालज्यूलाई कबिलास खबरमा हार्दिक स्वागत छ। हाम्रो दर्शकलाई आफ्नो राय, आफ्नो विचार व्यक्त गर्नु।
अब राय सल्लाह अलि माथिबाट देखाउँ होइन। अब ट्याक्क लाएर चाहिँ हाम्रो दाजुले, क्षितिज दाजुले चाहिँ अब कबिलास खबर चलाइरहनु भएको छ।
हजुर
उहाँको कबिलास खबरलाई चाहिँ हेरिदिनु होला। उहाँले चाहिँ स्थानीय स्तरमा भएका विभिन्न संरचनाहरू, स्थानीय ठाउँमा भएका विभिन्न खाले मठ मन्दिर ठाउँ गुम्बा इधर उधर उहाँले चाहिँ यस्ता कुराहरूलाई चाहिँ उजागर गरिरहनु भएको छ। र उहाँले देखाउन खोजेको कुराहरू चाहिँ भुइँ मान्छेहरूको समस्याहरू, गाउँमा के छ कसो छ भन्ने कुराहरू देखाइरहनु भएको छ।
हजुर
उहाँले समग्रतालाई सँगसँगै राजनीतिदेखि आर्थिक समृद्धि, उन्नति, प्रगतिको लागि पनि काम गरिरहनु भएको छ। उहाँको मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ त्यही हो, हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर।
एउटा काम गर्न खोज्ने मान्छेलाई एउटा सपोर्ट गर्नु हाम्रो धर्म हो। किन भन्दाखेरि यही देशमा बसेर केही गरौँ त भन्ने मान्छेलाई चाहिँ सबैले मिलेर अगाडि बढाउनुपर्छ।
अनि यहाँ हाम्रो ककनी गाउँपालिका आरुखर्क निवासी त्यहाँ हाम्रो 84 वर्ष आमालाई चाहिँ तिउन तरकारी राख्नु भएको थियो, त्यसको बारेमा अलिकति बताइदिनु होला।
यी आमालाई मैले लामो समयदेखि देखेको, तर मैले यो ठाउँमा लगभग उहाँलाई चिनेको 4-5 वर्ष भयो।
विगत 10 वर्षदेखि देखिरहेको छु नुवाकोट श्यामसिद्धले।
उहाँ जतिको उमेरको मान्छेले लगभग उहाँ 92 वर्षको मान्छे, उहाँले चाहिँ टक्क त्यो अब यसरी एउटा बाटामा टक्क साग लिएर अहिले फर्सी मुन्टा राख्नु भएको छ उहाँले होइन।
हजुर
त्यति बुढी मान्छेले पनि एउटा काम गरेर दुई पैसा आर्जन गर्नुपर्छ है भनेर चाहिँ एउटा बाटामा बसेर टक्क तरकारी बेचिरहनु भएको छ।
हजुर
कसैले मकै बेच्छन्, कसैले के गर्छन् होइन, बाटामा तरकारी बेच्छन्।
यो हाम्रै देशमा उत्पादन भएको चिज, यही वरिपरि काठमाडौँको वरिपरि उत्पादन भएका चाहिँ फर्सीका मुन्टा सागहरू ल्याएर चाहिँ मान्छेलाई ताजा खुवाउने ती बुढी आमालाई चाहिँ अब एउटा सम्मान छ मेरो हृदयदेखि नै, माया पनि लाग्छ। उहाँ चिसोमा तातोमा हर बेलामा चाहिँ त्यहाँ बसेर चाहिँ बेचिरहनु भएको छ। यसै गरी सबैले काम गरिदिनु पऱ्यो कि मेरो चाहिँ भनाइ त्यो बुढी आमाले काम गर्नुभयो त्यो आफ्नो ठाउँमा छ।
हो, हजुर,
अब यहाँ चाहिँ भर्खरका वयस्क तरुनी बरुनीहरूले चाहिँ काम नगरेको देख्दा चाहिँ मलाई यी बुढी आमाबाट चाहिँ केही पाठ सिकुन् त्यस्ता मान्छेहरूले भन्ने पनि लाग्छ होइन। अब एकजनाले कमायो भने चारजना बसेर खाने र एउटा भनौँ न विदेशमा श्रीमान छन् भने श्रीमानले पैसा पठायो भने घरमा बसेर खाने महिलाहरू हाम्रो देश नेपालमा धेरै छन्। ती बुढी आमाबाट चाहिँ के सिकुन् भने त्यस्ता मानिसहरूले चाहिँ मैले पनि केही उत्पादन गरेर केही चिजहरू ल्याएर बाटामा नभए पनि कुनै ठाउँमा बसेर बेचेर दुई पैसा कमाएर आफ्नो भनौँ न यसो आय आर्जन गरेदेखि हुन्थ्यो भन्ने कुरा हो।
हजुर।
ती बुढी आमाबाट सिक्नु पर्ने चाहिँ सबैले त्यो हो।
अब स्थानीय
यी बुढी आमा चाहिँ अलि उमेर भइसकेको छ, यिनले अब यो काम गर्न नपऱ्यो हुन्थ्यो भन्ने कुरा हो। उहाँको पनि आफ्नो पारिवारिक समस्या होला, आफ्नो अब भनौँ न केही न केही समस्या नभए त मान्छे यसरी बस्दैन यो उमेरमा होइन। तर एउटा कुरा चाहिँ के हो भने यी बुढी आमा मान्छे चाहिँ बलियो रहेछन् है, यिनलाई इम्युनिटी पावर, यिनको शरीर चाहिँ
उति बेलाको सुकुमाना घिउ खाएको होइन।
सुकामाना घिउ खानुभयो होला अथवा मोरमाना खानुभयो होला, त्यो मोरमाना घिउले मात्रै पनि हुँदैन, शरीरले पनि साथ दिनुपर्छ।
हजुर,
तर उहाँलाई चाहिँ त्यो सुकामाना घिउले हिजोको अर्ग्यानिक अब ककनीको चिसो पानीले हुनसक्छ, मूलको पानीले होइन, अब हिजोको त्यो ढिँडोले अथवा हिजोको खानकीले गर्दाखेरि उहाँ अहिलेसम्म यति तगडा हुनुहुन्छ।
हजुर,
तर आम मान्छेहरू चाहिँ यो उमेरसम्म चाहिँ मेरो विचारमा यसरी काम गर्न चाहिँ सक्दैनन् र बाँच्दैनन् पनि होला।
हजुर,
92 वर्ष उमेरमा यसरी बाटामा बसेर मजाले पैसा चिनेर सामान बेचेर बस्न सक्ने अवस्था सबैको हुँदैन।
हजुर, हजुर। अब यस्ता भुइँ मान्छेहरूलाई चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र अब सङ्घीय सरकारले के कस्तो चाहिँ व्यवस्था गरिदिनु पर्ला, अलिकति बताइदिनु।
यो हाम्रो देश भनेको एउटा कस्तो भने धेरै गरिब थोरै चाहिँ धनीहरू होइन भएको देश।
हजुर, हजुर,
यहाँ चाहिँ आम मानिसहरू चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो देशमा तपाईँको किसान बढी छन्, मझौला खालका मान्छे, मिडल क्लासका मान्छेहरू धेरै छन्।
हजुर, हजुर,
यहाँ चाहिँ निम्न आय भएको, आय स्तर नभएको, जागिर नपाउने होइन। हाम्रो यहाँ त आय स्तर त छैन नि त।
हजुर,
तपाईँ बारीमा उत्पादन भएको चिज बिक्दैन। कयौँ गाउँका साना किसानहरूको सानो गरामा उत्पादन भएको, सानो ठाउँमा उत्पादन भएको चिजहरू बिक्दैनन्। ती चिजहरूलाई चाहिँ एउटा बजार व्यवस्थापन गर्ने सरकारले चाहिँ एउटा भुइँ मान्छे, साधारण किसानको चाहिँ लागि चाहिँ एउटा योजना ल्याउनुपर्छ। तर यो अलिकति कस्तो भइरहेछ भन्दाखेरि राज्यले यो विश्वको अर्थतन्त्र, विश्वको आर्थिक उन्नतिलाई हेरेर अब डिजिटलाइज युग भयो, फेसलेस गर्ने र अनुहार नदेखाइकन काम गर्न मिल्ने सुविधा ल्याउने भनिरहेछ। तर यो होइन, यो किसानहरू, साधारण जनताहरू अझै पनि सिस्टम नबुझेका, अझै पनि कुटो कोदालोको भरमा चाहिँ खेती गर्ने किसानहरू धेरै भएको देश। घरमा चाहिँ तपाईँ एक छाक मिठो खानको लागि चाहिँ सोच्नुपर्ने जनताहरू धेरै छन् होइन।
हजुर,
खल्तीमा पैसा नभएर एक कप चिया खानलाई पनि सोच्नुपर्ने नागरिकहरू धेरै छन्।
हजुर,
आम्दानी छैन, जागिर छैन, कहीँ गएर केही गरौँ भन्दाखेरि रोजगारको बाटो छैन होइन। त्यस्तोतर्फ चाहिँ त्यस्ता चाहिँ साना साना चाहिँ अब भनौँ न कामहरू चाहिँ गर्नुपर्छ सरकारले।
हजुर,
उद्योग धन्दा के खोल्नुपर्ने होइन, रोजगारी हुने खालको योजनाहरू चाहिँ कामहरू चाहिँ ल्याउनु पऱ्यो के।
हजुर,
अब विश्वमा चाहिँ जापान धनी भयो, कोरिया धनी भयो भनेर आज तिनलाई हेरेर अमेरिकाको चाहिँ डिजिटल प्रणालीहरू मात्रै ल्याएर चाहिँ डिजिटलाइज गरेर हुँदैन,
अर्को देशको तुलना गरेर नेपाल त हुन्छ त? हुँदैन।
हुँदैन, हुँदैन, त्यो हुँदै हुँदैन,
हामी आफ्नै स्रोत साधनमा अगाडि बढ्नुपर्छ।
त्यो पर्छ।
सिङ्गापुर कसरी बनाएको त होइन?
सिङ्गापुर बन्यो, बनिसकेको सिङ्गापुर, बनिसकेको जापानलाई अहिले मूल्याङ्कन गरेर हुन्न के।
यहाँ बनिसकेको
हाम्रो देशमा बन्नुपर्ने धेरै छन्।
अमूल्य।
यहाँ बाटो अहिले भर्खर तपाईँ यो बाटो हेर्दै जानुहोस्, यति खाल्टाखुल्टी छ नि, तपाईँ मोटरसाइकल चलाएर हिँड्ने मान्छेले ढाड दुख्छ भनेर छलाएर हिँड्दाखेरि कुनाबाट हिँड्ने मान्छेलाई चाहिँ ठोक्दैला कि भन्ने डर छ क्या।
हो, त्यही
बाटो राम्रो बनाउनु पऱ्यो पहिला होइन।
हो।
कहाँनिर चाहिँ विकास लानुपर्ने हो त्यो ठाउँमा चाहिँ बाटो पुऱ्याउनु पऱ्यो, त्यो ठाउँमा स्वास्थ्य पुऱ्याउनु पऱ्यो, त्यो ठाउँमा शिक्षा पुऱ्याउनु पऱ्यो होइन, शिक्षामा उ गर्नु पऱ्यो। यहाँ कसो नि नीतिगत रूपमा काम गर्ने भनिरहेको छ, तर नीतिगत रूपमा काम नीति नै छ, कानुन नै छ, तर कानुनमा केही त्रुटिहरू होला, विभिन्न कुराहरूमा कमी कमजोरी हुनसक्छ कार्यप्रणालीमा, तर काम चाहिँ एउटा गाउँ स्तरबाट हेर्दै आउनु पऱ्यो कि वडा स्तरबाट, एउटा कुनोबाट होइन, त्यहाँ के छ त समस्या भनेर बुझ्दै आउनु पऱ्यो, त्यसलाई मिलाएर आउँदै गर्नु पऱ्यो। एकैचोटि हुँदैन, यो कुरा कन्फर्म हो होइन।
हो, हजुर, जागरुक
तब हामीले आजै चाहिँ एकदम समृद्धि खोजेर, आजै चाहिँ बाटो खोजेर, आजै चाहिँ स्वास्थ्य शिक्षा खोजेर हुँदैन, त्यसलाई 2-5 वर्ष लाग्छ।
हजुर लाग्छ।
त्यसको लागि चाहिँ इमान्दार सरकारले चाहिँ इमान्दारीपूर्वक काम गरिदियो भने बिस्तारै हुनसक्छ।
हजुर
पहिला अब यो देशमा भएका व्यक्तित्वहरू हिजोका दिनमा यो देशलाई लुट्नेहरूलाई चाहिँ तह लाएर तिनलाई चाहिँ छानबिन गरेर गर्न खोज्दैछ सरकारले, त्यो काम गरोस्, यति मेरो भनाइ।
हजुर हजुर
अब के भन्नु अब अरू बढी।
हजुर, धन्यवाद हजुरलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। आगामी दिनमा पनि सरसँग फेरि कुराकानी गर्नेछु भन्दा अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
होइन दर्शकवृन्द, म उहाँ हाम्रो छोटो मिठो घन्टी मिडियाका चाहिँ कार्यक्रम सञ्चालक जीको 994 स्टुडियोमा उहाँसँग कार्यक्रम सञ्चालक पुरुषोत्तम दाजुसँग कुराकानी। उहाँको घर चाहिँ नुवाकोट जिल्ला के अरे तादी गाउँपालिका 2 नम्बर वडा उहाँ सत्ता भयो नि त।
तादी गाउँपालिका 2 नम्बर।
उहाँको घर चाहिँ सत्ता। उहाँलाई त धेरै धेरै हाम्रो नुवाकोटका मित्रहरूले चिनिसक्नु भएको छ है। र आदरणीय दर्शक, गाँठी कुरा के छ भनेर भन्दाखेरि चाहिँ हाम्रो ककनी गाउँपालिका वडा नम्बर के अरे आर्खरका निवासी हाम्रो आमा हुनुहुन्छ। यति 84 वर्षको उमेरमा पनि तपाईँको उहाँको जोस जाँगर छ। आमा नमस्कार। नमस्कार। लासो फ्याफुल्ला, लासो फ्याफुल्ला होइन, लासो फ्याफुल्ला, लासो फ्याफुल्ला, नमस्कार। तामाङ भाषामा अनि लासो फ्याफुल्ला।
मैले तानेको है अब।
आयो दर्शकवृन्द, यहाँ तपाईँको सनफ्लावर पुलमा आइरहनु भएको छ भने हाम्रो हजुर हाम्रो आमाको चाहिँ तरकारी लगाएर अर्ग्यानिक तरकारी रहेको छ यहाँ। मैले देखिरहेको छु तपाईँलाई। फर्सीको मुन्टा एकदम ताजा ताजा, यो कर्कलो छ, यो कर्कलो एकदम भिटामिन दिने हो के है। यो तरकारी, यो तरकारी हाम्रो आमाको पसलको तरकारी उहाँले बिहान यहाँ राख्नुहुन्छ होइन, बिहान यहाँ राख्नुहुन्छ आमाले र बेलुका यो पारिपट्टि राख्नुहुन्छ। यतातिर यो सनफ्लावर वरिपरि बिहान जग्रिङ र बेलुका पनि जग्रिङ गरिदिन्छ। र कामबाट फर्केर आउने मान्छेहरूले पनि हाम्रो आमाको तरकारी पसलमा चाहिँ यो अहिले फुटपाथ तरकारी पसलमा तरकारी किनेर लगिदिनु होला, उहाँको बिजनेस व्यापार बढाइदिनु होला भन्दै नुवाकोट सानसानो यो आमाको तरकारी पसल सम्बन्धी छोटो मिठो विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। है त, आउँछ, बिदा हुन चाहन्छु।